नमस्कार प्रिय महोदय, आज म शनिबारका दिनसँग जोडिएर केही कुराहरू गर्नेछु। झुक्केर पनि भुलेर पनि शनिबारका दिन किन्न नहुने 11 वस्तुहरूको विषयमा चर्चा गर्छु। शनिबारको दिन भुलेर पनि यी 11 सामानहरू नकिन्नुहोला, तपाईले ठुलो नोक्सानी र परेशानी बेहोर्नुपर्ने हुन्छ, भोग्नुपर्ने हुन्छ। हुन त कुनै पनि सामान आफ्नो आवश्यकता अनुसार आफ्नो अनुकूलताका आधारमा किन्ने हो, हैन? अब कुनै पनि सामग्री खरिद गर्नु आफ्नो सहजता अनुरूप गर्ने हो। तर ज्योतिषीय हिसाबले चाहिँ के भन्छ भने मेरो प्रिय महोदय, शनिबारका दिन चाहिँ केही त्यस्ता चिजहरू किन्न हुँदैन है। शनिबारका दिन केही त्यस्ता चिजहरू किन्नु भनेको हामीलाई अशुभ हुन्छ है भन्ने सङ्केत गर्दछ कि। त्यसैले शनिबारका दिन केही वस्तुहरू किन्नु हुँदैन। ती वस्तुहरू किनेर घर भित्राएको खण्डमा शनिको प्रभावले अशुभ हुन जान सक्छ। त्यसैले शनिदेव प्रसन्न भएमा रङ्क राजा बन्न सक्छ, हैन? रुष्ट भएमा शनिको कुदृष्टिका कारण राजालाई पनि रङ्क बन्नुपर्ने परिस्थिति आउन सक्छ। त्यसैले शनिबार भनेको शनिदेवको प्रियता रहेको दिन पनि भएको कारणले अलिकति यस विषयमा ध्यान पुर्याउनुपर्छ भन्ने अर्थमा मैले यो विशेष सामग्री तपाईँका लागि प्रस्तुत गर्दैछु। त्यसैले शनिदेवलाई सदैव प्रसन्न राख्नुपर्छ। शनिबार केही वस्तुहरू घर नल्याउनका लागि ज्योतिषशास्त्रले भनेको छ, ती कुराहरू म बताउँछु। 1 2 3 4 गरेर सुन्नुहोस्। शनिबारका दिन काठ अथवा काठबाट बनेका कुनै पनि सामग्रीको खरिद नगर्नुहोस्, यसलाई अशुभ भन्छ है। शनिबारका दिन काठका सामग्रीहरू किन्न हुँदैन। अर्को कुरा, शनिबारको दिन सर्स्युको तेल किन्न हुँदैन, तोरीको तेल नकिन्नु शनिबारका दिन। शनिबारको सम्बन्ध तोरीको तेलसँग, शनिबारको सम्बन्ध शनिदेवसँग, शनिदेवको सम्बन्ध तोरीको तेलसँग हुन्छ, हैन? सर्स्युको तेल दान गर्ने हो शनिबारका दिन, तर खरिद गरेर घरमा ल्याउनु हुँदैन। यसले घरमा अशान्ति ल्याउँछ, अशान्ति भित्र्याउँछ भन्छ ज्योतिषशास्त्रले। त्यसैले शनिबारका दिन तोरीको तेल नकिन्नुहोस्, हैन? बरु कि अघिल्लो दिन किन्नुहोस् कि भोलिपल्ट किन्नुहोस्, तर शनिबारका दिन तेल किनेर खाना पकाउनुपर्छ भने बरु त्यो दिन तेल नहालिकन खानुहोस्, तर तोरीको तेल नकिन्नुहोस् है। अर्को कुरा, अन्य तेलहरूको विषयमा पनि शनिबारका दिन कुनै पनि तेल नकिनेकै राम्रो हुन्छ। फेरि घरमा तेल ल्याउँदा रोग बिमार भित्रन्छ भनिन्छ। त्यो हुनाले तोरीको तेल, सर्स्युको तेल त भएन भएन, सँगसँगै अरू तेलहरू पनि सकेसम्म शनिबारका दिन घर नभित्र्याएकै राम्रो हुन्छ भन्छ है ज्योतिषशास्त्रले। नम्बर 4, कालो वस्तु, कालो सामग्रीको खरिद किनमेल पनि शनिबारका दिन गर्नु हुँदैन। शनिबार बैगुन नकिन्नुहोस्, भन्टा, मासको दाल नकिन्नुहोस्, कालो तेल नकिन्नुहोस्, मरिच नकिन्नुहोस् शनिबारका दिन। शनिबारका दिन कालो वस्तु घरमा ल्याउँदा नकारात्मक ऊर्जा एकदम धेरै भित्रने सम्भावना हुन्छ, नकारात्मक ऊर्जा बढ्ने मान्यता छ। त्यसैले शनिबारका दिन कालो वस्तु दान गर्ने हो, तर घर नल्याउनु, शनिबारका दिन नकिन्नुहोस्। नम्बर 5, शनिबारका दिन जुत्ता अथवा कपडा पनि नकिन्नु। चित्त नबुझ्न सक्छ कतिपय मित्रहरूलाई, शनिबारकै दिन फुर्सद हुन्छ, शनिबारका दिन त हो नि किनमेल गर्ने भन्छन् मान्छेहरू। तर सुन्नु, शनिबारको दिन कालो रङको कपडा अथवा कालो रङको जुत्ता त झुक्किएर पनि किन्न हुँदैन। यी वस्तुहरू शनिबारका दिन खरिद गर्दाखेरि सञ्चित धन घटेर जाने विश्वास छ। शनिबारका दिन हामीले यस्ता चिजहरू किन्नु भनेको हाम्रो बैंक ब्यालेन्स हैन चाँडै सकिने, हामीले जम्मा गरेको धन चाँडै रित्तने सम्भावना प्रबल हुन्छ। त्यस्तो खालको योग निर्माण हुन्छ, त्यस्तो खालको परिस्थिति तपाईँका लागि निर्माण हुन्छ। अर्को कुरा सुन्नु, शनिबारका दिन विद्युतीय सामग्रीको किनमेल पनि गर्न हुँदैन। कुनै पनि विद्युतीय उपकरण अथवा सामग्री किन्न हुँदैन। के हुन्छ? अशुभ समाचार आउने सम्भावना प्रबल हुन्छ र शनिबारका दिन तपाईँले भित्र्याएका त्यस्ता विद्युतीय उपकरणको टिकाउ पनि एकदमै कम हुन्छ, दुःख दिइरहने, बिग्रिरहने समस्या हुन्छ भनिन्छ। त्यसकारण यो गल्ती पनि नगर्नुला। शनिबारका दिन किन्न नहुने अर्को कुरा के थाहा छ? ज्योतिषशास्त्रका आधारमा शनिबारका दिन फलाम दान गर्नु शुभ, फलाम किन्नु राम्रो होइन, फलाम दान गर्नु राम्रो हो। शनिदेव रिसाएर नकारात्मक फल, अशुभ फल प्राप्त हुन्छ शनिबारका दिन फलाम किन्नु भनेको। त्यसैले शनिबारका दिन फलाम अथवा फलामजन्य चिज, मेसिनरी आइटमहरू घर नभित्र्याउनुहोस्, नकिन्नुहोस्, खरिद नगर्नुहोस्। नम्बर 8, शनिबारका दिन नुन पनि किन्न हुँदैन। शनिबारका दिन नुन किन्दा घरमा ऋण बढ्छ भनिन्छ। त्यसैले नुन पनि शुक्रबार किन्नुहोस् अथवा आइतबार किन्नुहोस्, शनिबारका दिन नकिन्नुहोस्। नम्बर 9, कैँची। शनिबारका दिन कैँची किन्न हुँदैन, घरमा तनाव र झगडा बढाउँछ। शनिबारका दिन कैँची घर भित्र्याउँदा यसले घर परिवारमा तनाव र झगडाको परिस्थिति बनाउँछ। कृपया यो गल्ती नगर्नुहोला। नम्बर 10, घर सफा राख्ने कुचो आवश्यक हुन्छ हरेक घरलाई, हरेक परिवारलाई, तर शनिबारका दिन कुचो किन्नु अति हानिकारक भनेर भन्छ ज्योतिषशास्त्रले, अशुभ भनेको छ।
त्यसैगरी शनिबारका दिन कोइला पनि नकिन्नुहोला। अनावश्यक झगडा र लफडामा परिने सम्भावना, विवादमा परिने सम्भावना प्रबल रहने भएको कारणले शनिबारका दिन कोइला पनि किन्नु हुँदैन। कोइला भन्ने बित्तिकै कालो वस्तु पनि भयो, त्यस कारणले शनिबारका दिन कृपया यो गल्ती नगर्नुहोला। ज्योतिष शास्त्रका आधारमा शनिबारका दिन खरिद गर्न नहुने चिजहरूका विषयमा मोटामोटी रूपमा मैले तपाईँलाई बताएँ। कस्तो लाग्यो आजको भिडियो? आफ्ना कुराहरू कमेन्टमा लेख्दै गर्नुहोला। भाषा सभ्य प्रयोग गरिदिनुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्न, मेरो पेजलाई फलो गर्न बिर्सनु हुने छैन। मैले यही अपेक्षा राखेँ र अहिलेलाई बिदा मागेँ। जय होस्।